सन्दीपको टिम दिल्ली क्वालिफायरमा प्रवेश। भोलि हुने क्वालिफायरमा धोनीको सीएसकेसँग भिडै।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला।
भारतमा जारी 12औं सिजनको इन्डियन प्रिमियर लिग आइपिएलमा नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्स क्वालिफायर प्रवेश गरेको छ। विशाखापट्टनममा हिजो सम्पन्न एलिमिनेटर खेलमा साबिकको उपविजेता सनराइजर्स हैदराबादलाई 2 विकेटले पराजित गर्दै दिल्ली क्वालिफायर प्रवेश गरेको हो। निकै रोमाञ्चक खेलमा हैदराबादले दिएको 162 रन पछाउँदै जवाफी ब्याटिङ गरेको दिल्लीले 19.5 ओभरमा 8 विकेट गुमाएर लक्ष्य भेटाएको हो। दिल्लीको जितमा ब्याटिङतर्फ ओपनर पृथ्वी शले 56, ऋषभ पन्तले 49, शिखर धवनले 17 र कोलिन मुनरोले 14 रनको योगदान दिएका थिए। विस्फोटक ब्याटिङ गरेका पन्तले 21 बलमा 5 छक्का र 2 चौका प्रहार गरेका थिए। बलिङतर्फ हैदराबादका राशिद खान, खलिल अहमेद र भुवनेश्वर कुमारले 2-2 विकेट हात पारेका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रनको योगफल तयार गरेको हो। हैदराबादको लागि ब्याटिङमा मार्टिन गुप्टेलले सर्वाधिक 36, मनिष पाण्डेले 30, कप्तान केन विलियमसनले 28, विजय शङ्करले 25 र मोहम्मद नाबीले 20 रनको योगदान दिएका थिए। बलिङतर्फ दिल्लीका केमो पवलले 3, इशान्त शर्माले 2 तथा ट्रेन्ट बोल्ट र अमित मिश्राले समान 1-1 विकेट लिएका थिए। पराजित भएको हैदराबाद प्रतियोगिताबाट बाहिरिएको छ भने दिल्लीले भोलि हुने दोस्रो क्वालिफायरमा चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्दैछ। सो खेल नेपाली समयअनुसार साँझको 7:45 बजेबाट सुरु हुनेछ। यो न्युजले तपाईहरू कतिको खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र भिडियोलाई लाइक तथा सेयर पनि गर्न नबिर्सिनुहोला। हामी यस्तै क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।